नेपालका कम्युनिस्ट पार्टीहरू पार्टी एकताको गीत गाएर कहिल्यै पनि थाक्दैनन्। चुनाव अघि होस् या पछि पार्टी एकताका कुरा कम्युनिस्टहरूबीच उठ्नु नौलो विषय होइन। फेरि निर्वाचनमा नराम्रो पराजय भोगेका कम्युनिस्ट दलहरूबीचको यो विषय अहिले सतहमै आएको छ। जेनजी आन्दोलनपछि माओवादी पार्टी र नेकपा एकीकृत समाजवादी पार्टी विघटन गरेर दर्जनौं अन्य साना समूहहरू जोडेर प्रचण्डको नेतृत्वमा नेपाली कम्युनिस्ट पार्टीको तारा चुनाव चिन्ह लिएर निर्वाचनमा गए पनि नराम्रोसँग पराजित मात्रै भएन, यसअघि तत्कालीन नेकपा माओवादी केन्द्रले एक्लै जितेको 32 सिट जति पनि सिट प्राप्त गर्न सकेन। आफूलाई कम्युनिस्ट घटकको सबैभन्दा ठूलो दल भन्ने एमाले पनि यो निर्वाचनमा इतिहासमै सबैभन्दा ठूलो पराजय बेहोर्न पुग्यो। यता नेकपा संयुक्तका नेता दामोदर अर्यालले भने नेपालले अहिले भएका कम्युनिस्ट राजनीतिक दलहरूलाई पुँजीवादी र बिचौलियाहरूले कब्जा गरिसकेको बताउँदै अब दलहरूको एकता नभएर कम्युनिस्ट विचारधारा बोक्ने व्यक्तिहरूको एकताको जरुरी रहेको बताएका छन्।
होइन, हामीले त यसलाई अस्वाभाविक ठानेको छैन। किन भन्दा हामीले पहिलेदेखि नै के भने भन्दा केपी ओलीको पार्टी, प्रचण्डको पार्टी, माधव नेपालको पार्टी चाहिँ अब जनताले स्वीकार गर्दैन भनेर हामीले भन्न थालेको 5-6 वर्ष भयो। तपाईँहरूसँग पनि थुप्रैचोटि कुरा गरेको छु मैले, होइन? अस्ति माधव नेपालले त्यहाँ एकतामा जाँदा पनि हामीले के भन्यौँ भन्दा यस्तो प्रकारको एकता चाहिँ यो अभियुक्तहरूको एकता हो, जनताले मन पराउँदैन भनेर हामीले भनेका थियौँ। त्यो कुरा प्रुफ भएको छ, प्रमाणित भयो। हामीले जे कुरा भनेका थियौँ जनताले हाम्रो कुरालाई चाहिँ एक्सेप्ट गरेर त उनीहरू बुरी तरह हारे। उनीहरू पराजित हुनुको पछाडिको मेन कारण त हामीले त पहिल्यै भनिरहेको थियौँ नि। अब तपाईँहरू आउटडेटेड हुनुभयो, विचारमा उभिनु भएन, तपाईँहरूले चाहिँ ठिक ढङ्गले पार्टी चलाउनु भएन, जनताको भावना चाहिँ बुझ्नु भएन भनेर हामीले जुन कुरा भनिरहेको थियौँ नि त्यो कुरा चाहिँ प्रुफ भयो, प्रमाणित भयो। त्यसकारण मैले यो परिणामलाई अस्वाभाविक, अप्रत्याशित केही पनि ठानेको छैन, स्वाभाविक परिणाम भनेको छु।
यता भर्खरै गठन भएको दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता बाबुराम गौतमले भने कम्युनिस्ट पार्टीहरूको एकता नै अहिलेको आवश्यकता रहेकाले ढिलो चाँडो सबै कम्युनिस्ट घटकहरूको एकताको विकल्प नरहेको बताएका छन्।
होइन, कम्युनिस्ट आन्दोलन हिजो पनि एउटै हुनुपर्थ्यो। बिचमा हामी नेपालका कम्युनिस्ट पार्टीहरू खास गरी दुईटा पार्टी मिलेर नेकपा बनेर हामीले काम गरेको अनुभव पनि हामीसँग छ। त्यो हिसाबले त्यो बेला जुन टुटाउने फुटाउने काम गरियो तात्कालीन नेतृत्वबाट, त्यो गलत थियो। र अहिले पनि हाम्रो सिँगै कम्युनिस्ट आन्दोलन नेपालभित्रका जनता, नेता, कार्यकर्ता सबैको एक होस् भन्ने नै चाहना छ। त्यो हिसाबले यो सम्भव कुरा हो।
पुष्पलाल श्रेष्ठको नेतृत्वमा 2006 सालमा गठन भएको नेपाल कम्युनिस्ट पार्टीले 2014 सालमा दोस्रो महाधिवेशन गरेर पुष्पलालको नीति पारित गरेको थियो। कम्युनिस्ट पार्टी गठन भएदेखि यता अनेकौं कम्युनिस्ट धारका राजनीतिक दलहरू स्थापना भए पनि अहिलेको अवस्थामा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नै कम्युनिस्ट विचारधाराका मुख्य दलका रूपमा रहेका छन्। 75 वर्षभन्दा लामो इतिहास बोकेको नेपाली कम्युनिस्ट पार्टीका अनेकौं घटकहरूले पटक पटक एकता र विभाजनको अनुभव लिइसकेका छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाको साथमा ध्रुव रिजाल, काठमाडौँ।